मुकुमलुङ भनेर आफ्नो मुन्धुमी थलोको रूपमा मान्ने गर्नुहुन्छ। पछिल्लो समयमा त्यो क्षेत्र पाथीभरा देवीका नामले प्रसिद्ध छ र त्यहाँ चाहिँ केबल कार बनाउने भनेर एउटा निजी क्षेत्रको कम्पनी आइसकेपछि त्यहाँको मूलभूत रूपमा त्यहाँका आदिवासी लिम्बू समुदायले ठुलो विरोध गरिराख्नु भएको छ। सो विरोधको क्रममा त्यहाँ चाहिँ गोली पनि चलेको अवस्था थियो र पछिल्लो समयमा सरकारसँगको वार्तामा चाहिँ तत्कालका लागि केबल कार निर्माणलाई स्थगन गर्ने र वार्ता आज यानि कि माघ 27 गते फेरि चाहिँ वार्ता गर्ने भनेर चाहिँ अर्को चाहिँ एउटा समय तोकिएको अवस्थामा आज वार्ता हुन सकेको अवस्था छैन। र चाहिँ आन्दोलनरत पक्षले चाहिँ आफ्नो माग अनुसार चाहिँ कर्मचारीहरूसँग होइन, यानि कि सरकार अर्थात् मन्त्री स्तरीय उच्च स्तरसँग मात्रै चाहिँ वार्ता गर्ने भनेर उहाँले अडान राख्नु भएको छ। त्यो अडान पुरा नभएमा चाहिँ वार्ता नगर्ने भन्ने कुरा पनि आइराखेको छ। यो विषयलाई असाध्यै मेन ढङ्गले हेरिराख्नु भएको जनता समाजवादी पार्टीका सहअध्यक्ष पूर्व मन्त्री रकम चेम्जोङ हामीसँग हुनुहुन्छ। हार्दिक स्वागत छ सर तपाईँलाई।
हस्।
पूर्वमा अब यो चाहिँ मुकुमलुङ भन्ने शब्द पनि अहिले पुरै चाहिँ चर्चामा पनि छ होइन। त्यहाँका आदिवासी लिम्बूहरूले त्यो क्षेत्रलाई चाहिँ मुकुमलुङ अर्थात् मुन्धुमी थलोको रूपमा पुज्ने गर्नुहुन्थ्यो। पाथीभरा देवीका नामले त्यो ठाउँ प्रसिद्ध भयो। अहिले त्यहाँ केबल कार बनाउन हुन्न भनेर जुन आन्दोलन चल्यो र वार्ता हुँदै थियो, आज वार्ता भएन, वार्ता अघि बढेन। किन बढेन सर?
पहिलो कुरो त म यो मुकुमलुङ पाथीभरा भन्ने सन्दर्भमै जान चाहन्छु, किनभने विषय नबुझिकन बाँकी अरू विषयका बारेमा मान्छेले चाहिँ धारणा बनाउँदा गलत हुनसक्छ, होइन, गलत ठाउँमा पुग्न सकिन्छ। पहिलो कुरो मुकुमलुङ भनेर त लिम्बू समुदायले सुरुवाती अवस्थामा, किनभने त्यहाँका आदिवासी तिनै हुन्, त्यसले गर्दाखेरि उनीहरूले त्यसलाई एउटा शक्तिको रूपमा त्यो पर्वतलाई पाथीभरा जो अहिले नेपालीमा भनिन्छ त्यसलाई एउटा सिँगै पर्वतलाई विश्वास गरेर शक्तिको रूपमा एउटा आराधना गर्थे, त्यसलाई चाहिँ पूजा गर्थे। जहाँबाट देख्यो त्यहीँबाट पूजा गर्ने हो, होइन। तपाईँ भेडेटार, धनकुटाको भेडेटारमा जानुहोस्, त्यहाँ पाथीभरा भन्ने छ, त्यो पोइन्ट हो, त्यो पोइन्टबाट देखिन्छ पाथीभरा, त्यस कारण त्यहीँबाट पूजा गर्छन् तरानका मान्छेले। कुटी डाँडा भन्ने इलाममा बाटोमा मेची राजामा कुटी डाँडा छ, त्यहाँ छेउमा नि एउटा डाँडामाबाट चाहिँ डाँडालाई पाथीभरा भनिन्छ, किनभने त्यहाँबाट देखिन्छ, त्यहाँबाट पूजा गर्दा पनि हुन्छ। तेह्रथुममा पनि त्यस्तै पोइन्टहरू धेरै ठाउँमा यस्ता पोइन्ट छन् जहाँबाट पाथीभरालाई देखिन्छ र त्यहाँबाट चाहिँ नि पूजा गर्छन्। त्यसैले सिङ्गो पर्वतलाई पूजा गर्ने हो र यो अहिलेको सन्दर्भमा चाहिँ नि त्यो गुरुङहरूको लागि पनि आस्थाको केन्द्र हो, किनभने गुरुङहरूको त्यो एउटा शक्ति त्यहाँ छ भन्ने चाहिँ त्यहाँका रैथानेले भनेपछि पछि आए चाहिँ नि गुरुङहरूले पनि त्यसको महसुस गरे, त्यस कारण उनीहरूले पनि पूजा गर्छन्, अरू आदिवासीहरू सबैले पूजा गर्छन् र हुँदा हुँदा अहिले पनि हिन्दूहरूले पनि के त्यसलाई एउटा शक्तिको रूपमा चाहिँ के पूजा गर्छन्, विश्वास गर्छन्। त्यसैले यो सबैको हो, म लिम्बूको मात्रै हो भन्दिनँ, तर मूलभूत रूपमा पुज्ने के हो भने प्राकृतिक रूपको पाथीभरा डाँडालाई पुज्ने हो, त्यो पर्वतलाई पुज्ने हो। त्यही कारण त्यो पर्वतको चाहिँ नि प्राकृतिक स्वरूप बिगार्नु भएन। त्यहाँ चाहिँ हिउँ चितुवा होला, त्यहाँ रेड पन्डा होला, त्यहाँ मान्छे हिँड्लान्, त्यो कुरो के भन्दाखेरि त्यसलाई डिस्टर्ब गरेन। तर के भने त्यसको प्राकृतिक स्वरूप वन जङ्गल जे जस्तो अवस्थामा छ र त्यहाँ चाहिँ प्राकृतिक कुराहरू अरू चाहिँ अप्राकृतिक कुरा लगेर चाहिँ थोपर्नु भएन प्राकृतिक कुरामा। त्यसैले त्यसो भयो भने त आस्थाको देवी, आस्थाको पर्वत चाहिँ नि कुरूप बनाएर त तपाईँ चाहिँ के भन्दाखेरि त्यसलाई त विश्वास जो आस्था छ मान्छेको त्यो त टुट्छ। त्यसैले त्यो पाथिभरामा केबल कार निर्माण नगरियोस् भन्ने एउटा सन्दर्भ म यसैमा एउटा जोड्न चाहन्छु कि टिबेटमा, चाइनामा चाहिँ कैलाश पर्वत छ, हिन्दूहरूको चाहिँ ले अगाध विश्वास गर्छन्, बुद्धिस्टहरूले बौद्धिस्टहरूले पनि गर्छन्, अरूले पनि गर्छन्, तर त्यो कैलाश पर्वत सिँगै पर्वतलाई पुज्ने हो नि। त्यस कारण त्यो पर्वतलाई सिँगै पर्वतलाई पुज्ने भएको हुनाले चिनले नसकेर, मेरो विचारमा चिनले नसकेर चाहिँ नि कैलाश पर्वतको टुप्पोमा चाहिँ केबल कार नपुर्याएको त होइन नि, तर आस्था त्यो पर्वतमा हो, त्यसको प्राकृतिक स्वरूपमा हो, त्यसकारण त्यहाँ केबल कार बनाएन। त्यति मात्रै होइन, त्यसलाई परिक्रमा गर्ने चलन छ। परिक्रमा गर्ने बाटो चिनले बनाउनु नसकेर नबनाएको हो र होइन नि, त्यहाँ पनि वरिपरि केबल कार पनि बनाउन सक्थ्यो, त्यो पनि बनाएन। र जस्तो प्राकृतिक स्वरूपको छ, भुइँ जस्तो छ, खोला नाला जे छन्, पहाड ढुङ्गा होइन जे जे छन्, त्यसलाई त्यही रूपमा छोडिदिएको छ। त्यही मान्छेले चाहिँ के भन्दा त्यसैमा परिक्रमा गर्छन्। त्यसैले के हो भने त्यो सिँगै पर्वतको प्राकृतिक स्वरूप कैलाश पर्वतको नबिग्रियोस् भनेर चीनले त्यही रूपमा त्यसलाई संरक्षण गरेर राखेको छ। र चाहिँ आज लाखौँ लाख मान्छेहरू कैलाश पर्वतमा चाहिँ भ्रमण गर्न जान्छन् र त्यो प्राकृतिक स्वरूपकै चाहिँ कैलाशलाई चाहिँ आराधना गर्छन् र चाहिँ के भने त्यो प्राकृतिक स्वरूपकै बाटोमा परिक्रमा गर्छन्। त्यसैले के भने यो पर्वत पनि कैलाश पर्वत जस्तै के भने प्राकृतिक स्वरूपको पाथीभरा पर्वतलाई पूजा गर्ने हो, त्यसमा शक्ति छ भनेर विश्वास गर्ने हो। त्यसकारण मान्छेले चाहिँ के भन्दाखेरि त्यसलाई चाहिँ पूजा गर्ने हो। त्यसो भएको हुनाले हामीले भने के भने त्यो प्राकृतिक स्वरूपलाई त राख्नु पर्यो नि। यो धार्मिक आस्था जुन पर्वतमाथि छ त्यो पर्वतलाई तपाईँले भत्काइदिनु भने त मन्दिर, हिन्दूको लागि मन्दिर भत्काइदिए जस्तो भयो।
यो भत्काउने भन्दा पनि जोड्ने कुरा आयो केबल कार बनाएर।
न जो केबल कार जोड्नु अप्राकृतिक कुरो हो नि। केबल कारलाई पूजा गर्ने हो र हामीले पूजा त त्यो पर्वतलाई, त्यसको प्राकृतिक स्वरूपलाई पूजा गर्ने, त्यसलाई बिगारेर त के भन्दाखेरि कसरी हुनसक्छ? त्यो त हाम्रो संविधानले प्रियाम्बलमै लेखेको छ, प्रस्तावनामै लेखेको छ कि यो बहुधार्मिक राज्य हो, बहुसांस्कृतिक राज्य हो, बहुजातीय राज्य हो। त्यसकारण त्यो प्रिन्सिपललाई संविधानको प्रस्तावनाको प्रिन्सिपल जे छ त्यो प्रिन्सिपलको विरुद्ध राज्य जानु भएन। आज राज्य एउटा व्यापारीको पक्षमा उभिएर चाहिँ आम पूर्वेली जनताको चाहिँ धार्मिक विश्वासमाथि कुठाराघात गर्ने, त्यसमा आघात पुर्याउने, त्यसमाथि थिचोमिचो गर्ने काम जुन भइरहेको छ यो गलत छ। त्यस कारण यो सुध्रिनुपर्छ भन्ने हो मेरो। तपाईँ जहाँसम्म वार्ताको सन्दर्भ छ, वार्ता तपाईँको चाहिँ के भन्दाखेरि भयो, म त्यसलाई राम्रै मान्छु, राम्रो सुरुवात हो राज्यले र सरकारले गरेको थियो। तर 27 गते फेरि बस्ने भन्ने कुरो आज बसेको भन्ने समाचार सुनिएन। मेरो ख्यालमा राज्यले त्यसलाई अलिकति चाहिँ त्यति ध्यान दिए जस्तो देखिएन यसलाई समाधान गर्नका लागि। तर एउटा के हो भने धार्मिक समुदायको, कुनै धार्मिक समुदायको आस्थामाथि चाहिँ कुठाराघात गर्ने काम राज्यले गर्नु हुँदैन। हामी धर्मनिरपेक्ष राज्य भएको हुनाले धर्मनिरपेक्ष राज्यले कुनै एक धर्ममाथि दमन गर्नु पनि हुँदैन, होइन? राज्य त धर्मनिरपेक्ष हो नि। त्यसकारण व्यापारीको पक्षमा उभिएर चाहिँ सिङ्गो धार्मिक आस्थामाथि चाहिँ जुन दमन भइराखेको छ यो गलत छ। मानव अधिकारको दृष्टिकोणले यो गलत छ, यो चाहिँ संवैधानिक अधिकारको हिसाबले नि गलत छ, यो चाहिँ के भन्दाखेरि एउटा धार्मिक स्वतन्त्रताको हिसाबले नि गलत छ, होइन? र यो त धार्मिक दमन राज्यबाट यस किसिमले हुनु बहुत विडम्बना र दुःख पक्ष हो भन्ने लाग्छ मलाई।
जस्तो नि चेम्जोङज्यू, अब यो पाथीभरा मुकुमलुङको जुन विषय चाहिँ यसरी यति बेला चाहिँ एकदमै चाहिँ बर्निङ इस्युको रूपमा आइराखेको छ, वार्ता पनि प्रारम्भिक रूपमा वार्ता भयो र त्यो वार्ताले केही समयसम्म यो मत्थर हो कि भन्ने देखिएको थियो। आज वार्ताको वातावरण बनेन भनेर आन्दोलन पक्षले भनिराख्नु भएको छ। यो वार्ताबाट समाधान आएन, सरकारले वार्ताबाट यसको समाधान खोज्न सकेन भनेदेखि फेरि पनि आन्दोलन अर्थात् मुठभेडको अवस्थातर्फै जाने अवस्था देखिन्छ।
म होइन, यसको समाधान के हो भने म के भन्छु भने म किराँत धर्मावलम्बी र चाहिँ के भन्दाखेरि मुकुमलुङप्रति विश्वास छ र त्यो एउटा मन्दिर सरह हो, पशुपतिको मन्दिर सरह नै हो।
के भन्नुहुन्छ, यसको समाधान त्यही मात्र हो? अब
एउटा मुकुमलुङप्रति जसले विश्वास गर्छ त्यो हिन्दू पनि हुनसक्छ, हिन्दूहरूले पनि विश्वास गर्छन्। तर त्यसकारण त्यो मैले विश्वास गरेको मन्दिर कसैले भत्काइदियो भने पहिलो कुरो त त्यो भत्काउनु मिल्छ कि मिल्दैन? भत्काउनै मिल्दैन। त्यसकारण के भने जुन प्राकृतिक स्वरूपको चाहिँ पर्वत छ पाथीभरा, त्यसको स्वरूप बिगार्नु भने त्यहाँ आर्टिफिसियल कुराहरू त राख्नु भएन, होइन? त्यसको स्वरूपै बिगारेर चाहिँ के भन्दाखेरि प्राकृतिक स्वरूपै खत्तम गरेर चाहिँ नि कसैले विकास गर्छु त्यसलाई विकास भनिन्छ। र एउटा समुदायको होइन भनौँ धार्मिक समुदायका आस्थामाथि चाहिँ नि कुठाराघात गरेर विकास गर्ने कुरो होइन, त्यहाँबाट चाहिँ यति रोजगारी, यति चाहिँ प्रतिफल, यति घुम्छन् भन्ने हिसाबले भन्नु त्यो चाहिँ गलत कुरो हो, होइन? त्यसैले के भने कुनै गुम्बा भत्काएर चाहिँ नि भत्काउँदा जति दुःख होइन चाहिँ के भन्दाखेरि एउटा बुद्धिस्टहरूलाई हुन्छ, या चाहिँ एउटा हिन्दू मन्दिर भत्काउँदा जति हिन्दूहरूलाई चाहिँ नि आघात पुग्छ, या चाहिँ क्रिस्चियनहरूलाई चर्च भत्काउँदा जति पर्छ, या चाहिँ मुस्लिमहरूले चाहिँ को चाहिँ मस्जिद भत्काउँदाखेरि हुन्छ, त्यही तहको चाहिँ के भने पीडा आज मुकुमलुङ अथवा पाथीभरा मान्ने धार्मिक समुदायहरूमाथि परेको छ। त्यसैले के भने यो राज्यले गर्नै हुँदैन। एउटा व्यापारीले केबल कार बनाउँछ भने अरू कुनै ठाउँमा बनाए भइगयो नि, होइन?
अरू कुनै ठाउँमा बनाएर चाहिँ व्यवसाय चलाए भइगयो नि। त्यसैले के हो भन्दाखेरि यो पर्यटन विकास या चाहिँ अरू विविध कुराहरूको चाहिँ एउटा बखान गरेर धार्मिक समुदायको चाहिँ धर्म धार्मिक दमन गर्ने काम राज्यले गर्नु हुँदैन। म व्यापारी त व्यापार मुनाफाको लागि जहीँ पनि जान्छ, त्यसमा आपत्ति भएन।
जस्तो राजनीतिक दलहरू, अब सरकारको कुरा पनि आयो, सरकारले पनि चाहिँ स्वदेशी पुँजीलाई चाहिँ स्वदेशी लगानीलाई उहाँहरूले चाहिँ एउटा चाहिँ प्रोत्साहन गर्ने भन्ने नीति नै होला। र अब राजनीतिक दलकै कुरा गर्दा पनि सत्तारूढ दलहरू, त्यसमा पनि नेकपा एमाले अझ स्थानीय रूपमा त ताप्लेजुङको कुरा गर्ने हो भनेदेखि त त्यहाँको चाहिँ पुरा चाहिँ पार्टी पङ्क्ति नै उहाँहरू त खुलेआम रूपमा राख्नु भएको छ होइन।
म के भन्न चाहन्छु भने म 11 गते म 11 गते त्यो बल त्यो नै त्यहाँ मुकुमलुङमा गएको थिएँ, किनभने 12 गते गोली चल्यो, 11 गते बेलुकामा गएको थिएँ, किनभने त्यहाँ के छ परिस्थिति भनेर चाहिँ बुझ्नका लागि गएको थिएँ।
राजनीतिक संरक्षण पनि 12 गते गोली चल्यो।
म बाई the way के भने मेरो कार्यक्रम थियो चाहिँ सदरमुकाममा, त्यो समय भएको हुनाले म गएँ। वास्तवमा यति टेरोराइज गरेर यति आतङ्कित बनाएर त्यहाँ राखिएको छ कि 200 भन्दा बढी चाहिँ सशस्त्र जनपद प्रहरी चाहिँ राज्यले सञ्चालन गरेको, सरकारले सञ्चालन गरेको छ। त्यहाँ भोलिन्टियर्सहरू जसले चाहिँ के भन्दाखेरि निर्माण कार्य गर्छ भनेर रोक्नका लागि चाहिँ 200-300 मान्छे भोलिन्टियर्स रूपमा 2900 मिटरको हाइटमा होइन बसिराखेका छन्, रुँगिरहेका छन् त्यो रोक्नका लागि होइन। अब यस र तिनीहरूलाई चाहिँ टेरोराइज गर्नका लागि चाहिँ 200 भन्दा बढी चाहिँ त्यहाँ चाहिँ प्रहरीहरू तैनात गरिरहेको छ एउटा व्यापारीको स्वार्थका लागि। त्यसैले के भने राज्य के गर्न चाहिरहेको छ, राज्यले चाहिँ के भन्दाखेरि अब कमजोर पक्षको धार्मिक आस्था त्यहाँ म के भने लिम्बूको मात्रै होइन, त्यो हिन्दूहरूको पनि विश्वासको ठाउँ हो र विश्वास त त्यस ठाउँमा हुन्छ जहाँ चाहिँ के भने प्राकृतिक स्वरूपमा त्यो पर्वत रहन्छ। त्यसकारण के भने त्यो राज्यले जुन आतङ्कित गरेर चाहिँ एउटा व्यापारीको पक्षमा उभिएर जुन कार्य गरिरहेको छ यो निन्दनीय छ, गलत छ र त्यसलाई तुरुन्त विथड्र गर्नुपर्छ। र चाहिँ के भन्दाखेरि त्यो धार्मिक एउटा दमनको रूपमा होइन, धार्मिक चाहिँ आस्थामाथि आघात पुग्ने गरी जुन किसिमको काम भइरहेको छ त्यो तुरुन्त रोक्नुपर्छ, त्यसलाई चाहिँ निषेध गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो नै एउटा समाधान, त्योभन्दा अर्को कुनै समाधान छैन। किनभने यो भएन भने यो त निरन्तर चल्छ, यसले चाहिँ एउटा चाहिँ समाजलाई, देशलाई एउटा चाहिँ के धार्मिक एउटा असहिष्णुता र चाहिँ धार्मिक द्वेषको परिस्थितिमा चाहिँ पुर्याउँछ। र अब आज सत्तापक्षका मान्छेहरू चाहिँ के भने यो त लिम्बूले मात्रै चलायो, यो त फलानाको मात्रै हो भनेर एउटा साम्प्रदायिक खालको चाहिँ अफवाह फिजाएर चाहिँ त्यहीँ ब्रेक गराउने, त्यहीँ चाहिँ गुटबन्दी गराउने, त्यहीँ चाहिँ भिडाउने खालको चाहिँ द्वन्द्व गराउने खालको चाहिँ नि अफवाहहरू पनि फिजाएको देखियो।
तर जो चाहिँ केबल कार निर्माण गर्नको लागि
त वास्तवमा गलत हो, साम्प्रदायिकता फैलाउनु बिल्कुल गलत हो। तर धार्मिक स्वतन्त्रताको लागि, धार्मिक अधिकारको लागि आज जो लडिरहेका छन् मलाई लाग्छ त्यो यतिकै छोड्छन् भन्ने लाग्दैन, यतिकै त्यो के भन्दाखेरि समाधान हुन्छ भन्ने लाग्दैन। त्यसको एउटै मात्रै समाधान हो, त्यो केबल कार बनाउने काम रोकिनुपर्छ, त्यो क्यान्सल हुनुपर्छ।
जस्तो केबल कार निर्माण पक्षधर छ, अर्थात् जुन चाहिँ कम्पनीले त्यसको निर्माण गर्दैछ, निर्माण गर्ने इजाजत पाएको छ, त्यो कम्पनीका चाहिँ जो चाहिँ ओनर हुनुहुन्छ, जो चाहिँ त्यो कम्पनीका मालिक हुनुहुन्छ, उहाँले त भर्खरै एउटा पत्रकार सम्मेलन मार्फतै यो केबल कार त निरन्तर निर्बाध रूपमा चाहिँ निर्माण कार्य भइराखेको छ भन्नुभयो। यद्यपि वार्तामा चाहिँ यो कुरा रोक्ने भन्ने खालको
त्यो त अब सरकार चाहिँ के भने रोक्ने, रोके भन्ने, अब व्यापारी चाहिँ के भने म गरिरहेको छु भन्ने भनेपछि त्यही सरकारको कुरो र उसको बिचमा पनि के भने के भन्दाखेरि एउटा कन्फ्लिक्ट भयो होइन।
भनेपछि होइन, मैले भन्नु खोजेको यो के चाहिँ सरकारलाई थाहा भएन कि चाहिँ सरकारले संरक्षण गर्यो, दुईटा त होला नि होइन त्यसमा।
किनभने मेरो ख्यालमा के भने सरकारले सायद संरक्षण गर्यो कि त्यसैले निर्माण कार्य फेरि बढायो कि त्यो मलाई थाहा भएन, किनभने म त्यसका बारेमा जानकार छैन। तर के हो भने सरकारले निर्माण कार्य रोक्ने र त्यसपछि वार्ताद्वारा समाधान गर्ने भनेर के अरे वार्तामा चाहिँ नि निर्माण कार्य रोक्ने राज्य पक्षबाट, यताबाट चाहिँ नि हडतालको कामलाई रोक्ने, यही सहमति भए जस्तो लाग्छ मलाई होइन।
जस्तो
त्यसको तोड्ने काम राज्यबाटै भयो भने त त्यो अब राज्य जान्ने कुरो हो अथवा सरकार जान्ने कुरो हो।
धेरै कुरा चाहिँ के पनि छ भनेदेखि बुझाइ चाहिँ जस्तो मुकुमलुङ क्षेत्रमा केबल कार बनाइयो भनेदेखि धेरै चाहिँ जो तीर्थालुहरू आउनुहुन्छ, धेरै खालका चाहिँ भक्तजनहरू त्यहाँ पुग्ने गर्नुहुन्छ, उहाँहरूको चाहिँ खास गरिकन बुढाबुढी र बालबालिकालाई सहज पनि हुन्छ, यो सुविधा हो।
भन्ने हिसाबले यसलाई एउटा खालि एउटा मिन्सको रूपमा मात्रै प्रयोग गर्ने।
होइन, मिन्स अब जस्तो के भने अहिलेसम्म तपाईँ चाहिँ नि सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि मुकुमलुङमा पूजा त चलिरहेछ, पाथीभरामा पूजा चलिरहेछ, कैयौँ मान्छे चाहिँ के भने गइरहेछन्, हिँडेरै पुगेका छन्। र त्यो चाहिँ के भने लगभग 3500को हाराहारीमा होला मेरा ख्याल, 3500-3700 मिटरको हाइटमा छ। कैलाश पर्वत 5000 मिटरभन्दा माथि छ, त्यहाँ पनि मान्छे पुगेर होइन उ गर्छन्। केबल कार त राखिदिएको छैन चाइनाले, परिक्रमा गर्दा पनि राखेको छैन, बाटो पनि बनाइदिएको छैन, तर मान्छे त गइरहेछन् नि, बुढाबुढी पनि गइरहेछन्। भनेपछि के हो भने अब कैलाश पर्वत चाहिँ त्यति मात्रै हुन्छ, उत्तराखण्डका अरू धेरै चाहिँ तीर्थस्थलहरूमा त्यो भइरहेछ। त्यसैले के हो भने यो त के हो भने व्यापारीले व्यापार गर्नको लागि भन्नु एउटा पक्ष हो, व्यापार अरू ठाउँमा पनि हुन्छ, अरू ठाउँमा केबल कार बनायो हिमालको टुप्पोमै पुऱ्याएर चाहिँ केबल कार बनाए पनि भयो नि। त्यसैले के हो भने यो कस्तो लाग्छ भन्दाखेरि केबल कार बनाउनका लागि घिसेपिटे चाहिँ तर्कहरू दिएर अनि एउटा धार्मिक समुदायको चाहिँ नि धार्मिक स्वतन्त्रता, धार्मिक अधिकारमाथि कुण्ठित गर्ने काम, कुठाराघात गर्ने काम र धार्मिक अधिकारमाथि हनन गर्ने काम जुन भइरहेछ नि, हामी त्यो कुरो चाहिँ रोकौँ भने हो। केबल कार कुनै ठाउँमा बन्दै बन्नु हुँदैन भन्ने हुँदै होइन क्या हाम्रो त, होइन। तर त्यहाँ चाहिँ बन्नु भएन, त्यहाँ धार्मिक पर्वतलाई मासेर बन्नु भएन।
मुकुमलुङमा चाहिँ बनाउन एकदमै। अब यो अलिकति राष्ट्रिय विषय पनि प्रवेश गरौँ, खास गरिकन यति बेला चाहिँ सरकारले चाहिँ यो हिउँदे अधिवेशन सुरु हुनुभन्दा केही समय अगाडि ल्याएका झन्डै आधा दर्जन अध्यादेशको विषयले निकै चाहिँ ध्यान खिचिराखेको अवस्था छ। अध्यादेशलाई संसद चलेपछि संसदका दुवै सदनले चाहिँ स्वीकृत गर्नुपर्छ, नगरेको खण्डमा ती स्वत चाहिँ निष्क्रिय हुने चाहिँ संवैधानिक व्यवस्था रहेको छ। र यति बेला सरकारले ल्याएका 6वटा अध्यादेशहरूलाई चाहिँ कसरी चाहिँ पार्लियामेन्टबाट पास गराउने भन्ने सरकारको तयारीमा प्रतिनिधि सभामा उहाँहरू चाहिँ एकदमै सहज बहुमतमा हुनुहुन्छ, उहाँलाई कुनै टाउको दुखाइ छैन। तर माथिल्लो सदनमा जुन किसिमको सकसको अवस्था छ, यो सकसको अवस्थाबिच चाहिँ जसपा नेपालले आफ्नो चाहिँ एउटा पोलिटिकल अपर्च्युनिटी फेरि खोजिराखेको छ, बार्गेनिङ गरिरहेको छ भन्ने कुरा बाहिर आयो नि त सहअध्यक्षज्यू।
होइन, यो विषयमा म अचम्मित के भयो भने कि निर्णयको हिसाबले, फर्मल निर्णयको हिसाबले कुनै पनि दलले चाहिँ के भन्दाखेरि त्यसरी यो यसको पक्ष विपक्ष भनेर गरेका छन्, व्यक्तिगत चाहिँ विचारहरू आएका छन्, त्यो आफ्नो ठाउँमा छ होइन। अब नेकपा समाजवादीले के अब पक्षमा हाल्छ कि विपक्षमा हाल्छ, अथवा चाहिँ के भन्दाखेरि अर्को चाहिँ नि भनौँ न अब अरू कुनै दलहरू जसले चाहिँ के भन्दाखेरि अहिले डिक्लेयरै गरेका छैनन्, जसपा नेपालले पनि डिक्लेयर गरेका छन्।
माओवादी
तर हामी अझ के भने यसको मिहिन ढङ्गले, सूक्ष्म ढङ्गले अध्ययन गरौँ भनेर कार्यदल बनाएर सम्बन्धित एक्सपर्टहरूसँग चाहिँ नि सल्लाह लिएर, सुझाव लिएर चाहिँ के भने डिसिजनमा पुग्ने भनेर हामी चाहिँ त्यो प्रक्रिया अपनायौँ। यो चाहिँ फेरि फेरि पनि के भने बार्गेनिङ चाहिँ हामीले मात्रै गरेको अथवा जसपा नेपालले मात्रै गरिरहेको छ भनेर जुन किसिमको न्युजहरू आइरहेको छ त्यो नितान्त प्रायोजित, षड्यन्त्रमूलक र गलत हुन् होइन। म त्यसलाई चाहिँ नि खारेज गर्न चाहन्छु होइन।
होइन, राष्ट्रिय सभामा जुन किसिमको नम्बर छ नि तपाईँहरूको 3 नम्बर धेरै म्याजिकल
नम्बर जस्तो हाम्रो तिनवटा सिट छ होइन, अरूको त्योभन्दा बढी छ नि त, उहाँहरूले के गर्नुहुन्छ
होइन, त्यहाँ पक्ष विपक्षको कुरा आयो र जसपा
होइन? पक्ष विपक्ष नै अहिले छुटिसकेको अवस्था त छैन नि, विपक्षमा फल्नाले हाल्छ, योले पक्षमा हाल्छ भनेर त्यहाँदेखि मलाई लाग्छ अहिलेसम्म डिक्लेयर रूपमा कसैले डिसिजन गरेको देख्दिनँ म होइन। अब हामीले पनि गरेका छैनौँ, तर हामीमाथि नै जुन किसिमको आरोप आइराखेको छ यो षड्यन्त्रमूलक हो, प्रायोजित हो।
के छ तपाईँहरूका अध्यक्षज्यूले जुन किसिमको बार्गेनिङ चाहिँ टुलका रूपमा यसलाई प्रयोग गर्नुभयो भनेर त सबै चाहिँ मिडियाबाजी त भइरहेको।
होइन, उहाँले हिजो पनि इन्टरभ्यू दिनुभएको छ कि के भन्दाखेरि यसको बारेमा क्लियरेन्स गर्नु खोज्नु भएको छ। म एउटा सहअध्यक्षको हिसाबले अहिले म प्रष्ट भन्न चाहन्छु कि जसपा नेपाल देश र जनताको हितका निम्ति जुन विधेयकहरू छन् हामी तिनलाई पास गर्छौँ। जुन विधेयकहरू देश र जनताका निम्ति दीर्घकालीन असर गर्ने खालका छन् र नराम्रा छन् भने हामी त्यसलाई पास गर्दैनौँ। त्यसैले त्यसका निम्ति हामीले अध्ययन कार्यदल बनाएको छौँ र त्यसले प्रतिदिन बुझाएको छ, त्यो प्रतिदिन अध्ययन गरेर हामी एउटा डिसिजनमा पुग्छौँ।
जस्तो एउटा अब अहिले त अध्यादेशको विषय यसलाई संसदबाट पास गर्नुपर्ने विषयले चाहिँ माहौल तातिराखेको हो। जसरी हिउँदे अधिवेशन सुरु हुनु केही समय अगाडि मात्रै जसरी सरकारले चाहिँ आधा दर्जन चाहन्छन् जुन किसिमको चाहिँ अध्यादेशहरू जारी गर्ने काम भयो नि, त्यो प्र्याक्टिस आफैमा चाहिँ कति सही हो?
अनि अध्यादेश जारी गर्नु आफैमा गलत हो, किन भन्दाखेरि त्यस्तो जरुरी चाहिँ नि को अवस्था वास्तवमा थिएन, होइन। सामान्य अवस्थाका विधेयकहरू आएका छन्। त्यो संवैधानिक व्यवस्था जुन चाहिँ नि अध्यादेशको संवैधानिक व्यवस्था छ, त्यो व्यवस्था भने त के भने अपर्झट रूपमा कुनै विधेयक ल्याएर चाहिँ के भने समस्या समाधान गरिहाल्नुपर्ने त्यस्ता काम गरिहाल्नुपर्ने हुँदाखेरिको अवस्थामा चाहिँ नि ल्याउनको लागि राखिएको संवैधानिक व्यवस्था हो। त्यो संवैधानिक व्यवस्थाको लाई दुरुपयोग गरेर चाहिँ जुन किसिमले 6-6वटा चाहिँ विधेयकहरू अध्यादेशहरू जारी गरियो, वास्तवमा यो चाहिँ गलत हो। हामीले पहिले पनि त्यसको खण्डन गरेका छौँ, वास्तवमा हामी त्यो पक्षमा छैनौँ। यसरी चाहिँ नि अध्यादेशबाट शासन गर्ने चाहिँ नि नियत चाहिँ ठिक होइन भन्ने नै हो। तर अब त्यो एउटा पक्ष हो। तर यतापट्टिको कन्टेन्टको हिसाबले कुन ठिक कुन बेठिक भन्ने हिसाबले हामी गुण दोषको आधारमा नै चाहिँ के भन्दाखेरि अध्यादेशहरूलाई चाहिँ पास या फेल गर्ने कुरा चाहिँ गर्छौँ। हाम्रो त्यही नै हो अहिलेको अडान, होइन, हाम्रो सोचाइ।
यो कुरा किन पनि आयो होला भनेदेखि यो सरकार बन्दै गर्दा तपाईँहरूले यो सरकारलाई विश्वासको मत त दिनुभएको थियो, फेरि तपाईँहरू सरकारमा जानु भएन, तपाईँहरूको पार्टी फुटेको अवस्था होइन, त्यो पछाडि अब फेरि त्यो बेलाको पनि असन्तुष्टिहरू थियो, त्यो असन्तुष्टिलाई अब यति बेला तपाईँहरूको फेरि निर्णायक चाहिँ जुन किसिमको चाहिँ नम्बर छ खास गरिकन राष्ट्रिय सभामा, त्यो कारण पनि यो कुराहरू आयो होला क्या सर?
अब के कारण आयो मलाई त थाहा भएन, तर के हो भन्दाखेरि यो प्रायोजित रूपमा आयो, होइन, सहज रूपमा आएन, यो प्रायोजित रूपमै आयो।
प्रायोजित देख्नुहुन्छ यो?
किन भन्दाखेरि हामी जबकि हामी कुनै बार्गेनिङमा छैनौँ, हामीले कुनै चाहिँ यो लेनदेनको कुरा गरिरहेका छैनौँ, हामी त्यसलाई खण्डन गरिरहेका छौँ। अब जहाँसम्म भेटघाटको कुरो हो, भेटघाटको कुरो त के अरे शेर्बाजीसँग चाहिँ नि भेट्नुभयो होला, प्राइम मिनिस्टरसँग पनि भेट्नुभयो होला। त्यो भेटघाटले चाहिँ के भन्दाखेरि चाहिँ नि यी कुराहरू पुष्टि हुँदैन। भेटघाटको कुरो त भर्खरै पनि के भन्दाखेरि वर्षमान पुन्जी र चाहिँ के भने शङ्करले पनि कुराकानी गर्नुभएछ, अरूसँग पनि कुराकानी भइरह होला। त त्यतिका भरमा चाहिँ के भने यी खालको कुराहरू आउनुपर्ने आधार पुष्टि हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले के भने अहिले वर्षमान पुन शङ्करजीको कुरोमा चाहिँ ल उहाँहरू पनि बार्गेनिङमा हुनुहुन्छ भनेर भनिदिनु त भएन नि, होइन। त्यसैले के हो भने यो चाहिँ के भने जसपा नेपाललाई खुल्याउनको लागि, त्यसलाई चाहिँ के भने बदनाम गर्नका लागि साजिस रचेर चाहिँ के आएको यो प्रायोजित न्युजहरू हुन्, यो गलत छ
तपाईँहरू अब अहिले जसरी पार्लियामेन्टमा पार्टी फुटेपछिको अहिलेको अवस्थाको पनि मूल्याङ्कन गर्नुभयो होला, अहिले के देख्नुहुन्छ सर अहिलेको अवस्थामा जसरी?
जरुर। र पार्टी फुट्यो, पार्टीबाट केही साथीहरू बाहिर निस्कनु भयो, उहाँहरू जे प्रयोजनका लागि निस्कनु भयो मलाई लाग्छ भन्दाखेरि होइन, जे भने पनि अहिले उहाँहरूले त्यो पुष्टाइ गर्न सक्नु भएन, होइन। पार्टी फुटाउनु पर्ने पुष्टाइ हुन्छ नि, त्यो पुष्टाइ गर्न सक्नु भएन। पुष्टाइ नगरिसकेपछि मलाई लाग्छ त्यस्तो पार्टी चल्दैन, होइन, चल्दैन। किनभने जनताले त्यतिकै सपोर्ट गर्ने त होइन, नातागोताको आधारमा त चल्दैन पार्टी। त्यसले गर्दाखेरि के हो भने उहाँहरूले गलत गर्नुभयो, जुन कुरो पुष्टाइ भएन, पुष्टाइ नगएको मतलब गलत हो र गलत गरेपछि स्वाभाविक रूपमा चाहिँ के भन्दाखेरि गलत ठाउँमा पुगिन्छ। त्यसैले उहाँहरू अब के गर्नुहुन्छ मलाई थाहा भएन। स्टे अर्डरको कारण उहाँहरू अहिले दायाँ बायाँ केही गर्न सक्ने स्थितिमा नि हुनुहुन्न, होइन। सर्वोच्च अदालतले अहिलेसम्म डिसिजन पनि दिएको छैन। त्यसैले मलाई लाग्छ के भने उहाँहरूको लागि मेरो चाहिँ सुझाव के हो भने उहाँहरूले कुनै ऊ नमानिकन फेरि पुरानो ठाउँमा फर्के भइहाल्यो नि,
होइन, तपाईँहरूले पनि त फेरि कारबाहीको डन्डा चलाउनु होला, भोलि चाहिँ उहाँलाई उपेक्षित गर्नु होला होइन, अनेक कुरा छन् नि त
होइन। त्यो होइन, त्यस्तो के होला र,
सर। यो बिचमा चाहिँ एउटा खास गरिकन मधेसवादी दलका रूपमा चिनिने दलहरूले चाहिँ एक किसिमको ध्रुवीकरण गर्न खोजे, मोर्चाबन्दी गर्न खोजे भनेर पनि धेरै चाहिँ कुराहरू आए। वास्तवमा त्यसको नतिजा अर्थात् त्यसको चाहिँ एउटा ठ्याक्कै प्रष्ट सन्देश चाहिँ के आएको हो? आएको त देखिँदैन।
होइन होइन, कार्यदल भनेको छ त्यसको निम्ति, होइन, त्यसको प्रारूप तयार गर्नको लागि, होइन।
फेरि के छ त एकता हुने अर्थात्
एकता होइन, एकताको कुरो धेरै परको कुरो हो। हामी अहिले राजनीतिक दलहरू मिलेर चाहिँ नि अहिलेको चाहिँ नि समसामयिक समस्याहरूका सन्दर्भमा चाहिँ नि एकजुट भएर सामना गर्ने, त्यसका विरुद्ध चाहिँ नि हुनसक्छ सङ्घर्ष गर्ने, आन्दोलन गर्ने, होइन।
मोर्चाबन्दी
विभिन्न इस्युजहरू छन् नि, जस्तो अब करप्सनका इस्युजहरू छन्, होइन, जसले गर्दा मुलुक चाहिँ के भने एउटा धरापमा, आर्थिक रूपमा धरापमा पर्ने स्थिति आइसक्यो। त्यस्तै चाहिँ किन अरू खाले कुराहरू जस्तो अब यहाँ उठिरहेछ दमन, होइन, धार्मिक दमनका कुराहरू उठिरहेछन्। भनेपछि यी सब कुराहरूलाई लिएर चाहिँ नि एउटा मोर्चा बनाएर अगाडि बढ्न सकिन्छ कि भनेर प्रयत्न भएको छ। त्यसका लागि चाहिँ त्यहाँभित्र कार्यदल पनि बनाएको छ। त्यसको चाहिँ मोर्चा बनाउने पूर्वाधार के के हुनसक्छ नीतिगत हिसाबले त्यो तयार गर्नका लागि कार्यदल पनि बनाएको छ। मलाई लाग्छ त्यो एउटा टुङ्गोमा पुग्छ।
एकदमै ठुलो एउटा दृष्टान्त चाहिँ जसरी दलहरू फुटेर मधेसमा यतिका चाहिँ दलहरू बनेको अवस्था छ, हिजो एकै ठाउँ बसेका नेताहरू आज कोही कता कोही कता पुग्नु भएको अवस्था छ। त्यो एउटा नयाँ सिराबाट अहिले जुन किसिमको ध्रुवीकरणको राजनीतिको कुरा पनि र बहसमा आइराखेको छ, त्यो हिसाबले एक भएर एकीकृत हुने सम्भावना चाहिँ छैन।
अब अहिले हामीले सुरुवात गरेका चाहिँ मोर्चाबन्दीको कुरो चाहिँ निश्चित कार्यको लागि हो, होइन? पार्टी एकताको सन्दर्भ जोडेर त्यो गरिएको होइन। त्यसो भएको हुनाले मोर्चा एज ए मोर्चाकै रूपमा रहन्छ र त्यसले चाहिँ नि देश र जनताका निम्ति आवश्यक चाहिँ नि आन्दोलन गर्नुपर्ने कुराहरूका निम्ति चाहिँ एकताबद्ध भएर गर्ने त्यो कार्य गर्नका लागि नै त्यो मोर्चाबन्दी हो। त्यस कारण त्यस कार्यक्रममै त्यो सीमित हुन्छ भन्ने मलाई लाग्छ।
यता समाजवादी मोर्चामा पनि हुनुहुन्छ तपाईँहरू फेरि, होइन?
समाजवादी मोर्चामा हामी हिजो थियौँ, तर समाजवादी मोर्चामा अहिले हामी सहभागी भइरहेका छैनौँ। त्यसका पनि पहलु के हो भन्दाखेरि हामी सरकारमा थियौँ, सरकारमा हुँदाहुँदै समाजवादी मोर्चामा पनि थियौँ।
हजुर,
समाजवादी मोर्चाकै एकजना घटक, सबभन्दा ठुलो घटक चाहिँ नि नेकपा माओवादीका अध्यक्ष चाहिँ के भने प्रधानमन्त्री हुनुहुन्थ्यो र हाम्रो पार्टी ब्रेक भयो, होइन? केही साथीहरूले पार्टी नयाँ बनाउनु भयो। अब बनाउनु भयो, उहाँले आफै बनाउनु भयो कि अर्काले बनाउनु लाग्यो त्यो बारेमा म जान चाहन्न। तर प्रचण्डजीले के गर्नु, प्रधानमन्त्रीले के भने भाषणमै भन्दिनँ मैले गराएको, मैले ब्रेक गरिदिएँ भनेपछि त अब हामी अलमलमा थियौँ, किन ब्रेक गरे साथीहरूले भनेको त उहाँहरूले होइन कि प्रचण्डजीले ब्रेक गराउनु भएको छ। हामी समाजवादी मोर्चामा सँगसँगै छौँ। समाजवादी मोर्चाका चाहिँ के भन्दाखेरि घटक, सहकर्मी, एउटा मोर्चाका सदस्य र साथसाथै सरकारको पनि के भन्दाखेरि पार्टनर। अनि सरकारकै पार्टनरको विरुद्ध जुन किसिमले उहाँले भन्नुभयो र चाहिँ षड्यन्त्रमूलक ढङ्गले उहाँले चाहिँ के भन्दाखेरि पार्टी ब्रेक गराएँ मैले भनेर छाती ठोकेर भन्नुभयो, मलाई लाग्छ त्यो विषय एउटा हामीले गम्भीर रूपमा लिएका छौँ। किनभने समाजवादी मोर्चामा थियौँ, सरकारमा थियौँ, भनेपछि अब मोर्चामा हुनुको औचित्य के रह्यो, होइन? र सरकारमा चाहिँ सँगै भइराखेकालाई छुरी घोपे जस्तो कुरो भयो। त्यसो भएको हुनाले यी कुराहरू अलिकति प्रष्ट हुनु पर्यो, होइन? यो प्रष्ट नहुने त्यो मोर्चाको के अर्थ छ? कुनै अर्थै छैन, होइन? कसैलाई प्राइम मिनिस्टर बनाउनु, कसैलाई के गर्नको लागि मात्रै मोर्चाबन्दी गर्ने भन्ने त होइन नि। मोर्चाबन्दी त एउटा खास उद्देश्यका लागि गरिन्छ र सहकार्य गरिन्छ। सहकार्य गर्ने सहकर्मीहरूको बिचमा त आत्मीयता पो हुन्छ त, विश्वास पो हुन्छ त, होइन? छुरा घोप्ने त हुँदैन नि। त्यसैले यो विषय के हो, यो चाहिँ प्रष्ट हुनु पर्यो भन्ने हाम्रो चाहिँ आग्रह हो।
तपाईँले अघि पनि भन्नुभयो अब जसपाको विभाजनमा प्रचण्डजीको हातको कुरा त उहाँ स्वयंले नै अब भनेको कुरा भइहाल्यो, तर जो चाहिँ अहिले विभाजित अवस्थामा अर्को दलको चाहिँ प्रतिनिधित्व गरेर संसदमै बसिराख्नु भएको छ, उहाँहरू चाहिँ फर्किन चाहनुभयो भनेदेखि खुला दिलले आउन सक्नुहुन्छ जसो।
होइन, के भने उहाँहरूले बनाएको पार्टी, उहाँहरूले योगदान छ, पसिना बग्या छ, त्यसमा चाहिँ अन्यथा भन्नुपर्ने केही छैन, स्वागत छ त्यसमा। हामी अरू दलका मान्छे त ल्याउँछौँ भने उहाँहरूको लागि यो त आफ्नै घर हो नि। अब म धेरै त्यो तितो हुने गरी म धेरै भन्न चाहन्न कि कसले ब्रेक गर्यो, प्रचण्डजीले भन्नु पऱ्यो, जे भनेको कुरो हो त्यो कि उहाँको कुरा सत्य हुनु पऱ्यो, होइन? उहाँको गलत हो भने उहाँहरूले कुन उद्देश्यले आफै ब्रेक गर्नुभयो त्यो उहाँहरूको कुरो हो। मात्र के हो भने अहिले के देखिन्छ भने उहाँहरूले औचित्य पुष्टि गर्न सक्नु भएन। औचित्य पुष्टि नभएको विषयमा अडिनुको केही अर्थ छैन। त्यसैले के भने पुनर्विचार गर्नु पऱ्यो भन्ने मात्रै हो फर्किनका लागि, होइन? मेरो आग्रह हो, अनुरोध हो। अब चाहिँ
जस्तो यो विभाजनले एउटा अलिकति व्यक्तिगत प्रश्न पनि, यो विभाजनले चाहिँ लामो समयदेखि तपाईँहरूको राजनीतिक यात्रा लगभग सँगसँगै नै थियो होइन? अशोक राई अहिले चाहिँ जसपाको जो अध्यक्ष हुनुहुन्छ, उहाँ र तपाईँको धेरै समयसम्म सहयात्रा गर्नुभयो, अहिले छुट्टिने अवस्था बन्यो नि, कसरी यो यात्रालाई हेर्नुहुन्छ?
होइन, छुट्टिने भन्दा पनि के हो भन्दाखेरि उहाँहरू अलग पार्टी बनाएर जानुभयो, होइन? त्यो पनि त्यो अपर्झट रूपमा, होइन?
तपाईँलाई पनि प्रस्ताव त आयो होला।
आजको भोलि नै यति छिटो कुनै पार्टी ब्रेक भएको मैले देखेको छैन, होइन? त्यसको त राजनीतिक विभिन्न कुराहरू हुन्छ नि, होइन? विवादका कुरा हुन्छन्, त्यसका चाहिँ नि, होइन, छलफलका कुरा हुन्छन्, त्यसको प्रयत्नहरू हुन्छन्, अनेक हुन्छ। तर के भने उहाँहरू ओभरनाइट, होइन, रातारात चाहिँ के भन्दाखेरि ब्रेक गर्नुभयो। अब त्यो ब्रेक गरेको औचित्यपूर्ण छ भन्ने मलाई लाग्दै लागेन त्यतिखेर पनि, र म त्यसपट्टि जाने पक्षमा छँदै थिइनँ, गइनँ होइन। अब म नगइनँ, उहाँहरूले बनाउनु भयो, म नगए पनि बन्न त बन्ने नै थियो, बनाउनु भयो। 7 जना सांसदले चाहिँ जानुभयो, उहाँहरू मन्त्रीसहित समेत जानुभयो। र मलाई लाग्छ त्यो एक त पहिलो कुरो त गलत भयो, कामै गलत भयो। दोस्रो कुरो के हो भने त्यो आवश्यक थिएन, अनावश्यक चाहिँ के भने पार्टी ब्रेक हो। त्यसकारण राजनीतिक औचित्यपूर्ण पनि भएन। त्यसैले के भन्दाखेरि त्यो हिसाबले म चाहिँ के भन्छु भने त्यो औचित्यपूर्ण भएन, औचित्य पुष्टि भएन। नभएपछि मलाई लाग्छ त्यो जनताले ग्रहण गर्दैन त्यस्ता कुराहरू चाहिँ।
जसपा नेपालको अहिले तत्काल जस्तो अध्यादेशको प्रसङ्गले फेरि पनि तपाईँहरूलाई सत्ताको अर्थात् यो चर्चाको चाहिँ एउटा केन्द्रमा ल्याइदिएको त अवस्था हो, तर तपाईँहरूको यो बिचमा कतै सरकारमा जाने अर्थात् त्यस्तो सम्भावना देखिन्छ सर?
छैन, छैन, हामी सरकारमा 5 सिट लिएर सरकारको आशा गरेका पनि छैनौँ, गर्दैनौँ पनि। र त्यस हिसाबले चाहिँ के भन्दाखेरि हामीले डिलिङ गरेका पनि छैन, जाँदैन।
हुन्छ सर, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचार खास गरिकन समसामयिक विषय पूर्वको मुकुमलुङ आन्दोलनदेखि यो अध्यादेशको चाहिँ जुन चाहिँ चर्चा छ त्यो बिच त्योसम्मको तपाईँका विचारहरू सुन्ने अवसर प्राप्त भयो। धेरै धन्यवाद छ सर।
हस्, एबिसी टेलिभिजनलाई मेरो तर्फबाट धन्यवाद छ। मेरा विचारहरू जनता समक्ष पुर्याउनको लागि एउटा चाहिँ अवसर दिनुभयो, त्यसका निम्ति धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका सहअध्यक्ष पूर्व मन्त्री रकम चेम्जोङ। यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ। अर्जुन लिम्बू बिदा चाहन्छु। एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।